नमस्कार, Bright Nepal Community च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछौँ। अहिले हामी सूर्य विनायकमा छौँ र आजको भिडियोमा हामी सुर्यविनायक धुलीखेल सडकखण्ड विस्तार अन्तर्गत अहिलेको प्रगति कस्तो छ, कुन कुन ठाउँमा कामहरू कस्तो हुँदैछन् त भन्ने बारेमा देखाउनेछौँ। कन्टेन्टलाई like comment गरी च्यानललाई subscribe गरी नजिकैको बेल button दबाउन नबिर्सिनुहोला। दुई लेनमा सञ्चालनमा रहेको यस सडक खण्डलाई विस्तार गरी 6 लेनको बनाइँदैछ। यस सडक खण्ड विस्तारले यस क्षेत्रको कृषि प्रवर्धनमा टेवा पुग्नेछ भने यस क्षेत्रको व्यापार व्यवसायहरू पनि फस्टाउने देखिन्छ। आजको एपिसोडमा हामी सूर्यविनायक आदर्शमा बनाइएको culvert diversion तथा सूर्यविनायकदेखि धुलीखेलसम्मको सडक खण्डलाई पनि तपाईहरूमाझ राख्नेछौँ। हामीले यस क्षेत्रमा culvert निर्माण भइरहेको देख्न सक्दछौँ भने diversion निर्माणको काम पनि सँगसँगै अगाडि बढिरहेको छ। Culvert निर्माणको कारणले पनि डाइभर्सनको कामहरू अगाडि बढिरहेको छ र पुरै बाटोलाई खनेर अर्को diversion बनाइएको छ, जुन हामी देख्न सक्दछौँ। सूर्यविनायकमै अहिले culvert निर्माणको 3वटा diversion निर्माण भइरहेको छ। सुर्यविनायक धुलीखेल सडक खण्डलाई दुई खण्डमा विभाजित गरेर कामहरू अगाडि बढाइँदैछ। पहिलो खण्डमा सूर्यविनायकदेखि साँगा रहेको छ भने दोस्रो खण्ड साँगादेखि धुलीखेल सडक खण्ड रहेको छ। बाँसघारी भक्तपुरमा side साइडमा टेवावाल लगाउने काम अगाडि बढाइसकेको छ र हामी बाँसघारीबाट Nalin चोकतर्फ लाग्दैछौँ र हामी छिट्टै साँगाको उकालोतर्फ लाग्न थालेका छौँ र यस ठाउँमा कस्तो काम भएको छ भनेर देख्न सक्दछौँ।